You are watching 812 channel. Don't forget to subscribe.
नेकपा एमाले भित्र केपी ओली भएको कारणले केन्द्रीय कार्यालयहरूमा प्रवेश निषेध हुन्थे। युवा संघका कार्यक्रमहरूमा हामीले केपी कमरेड र उहाँसँग जोडिएका नेताहरूलाई अतिथि बोलाउनु पर्यो भने केन्द्रीय कार्यालयमा टिपाउनु पर्थ्यो र केन्द्रीय कार्यालयले अरू कसैलाई अतिथि पठाइदिन्थ्यो, उहाँहरूलाई निषेध गरिन्थ्यो। मैले धेरै ठाउँमा भन्ने गरेको छु, अहिले कोभिड-19 को कारणले हामीले सेनिटाइजर लाउन थाल्यौँ, हात धुन थाल्यौँ। नेकपा एमालेमा केपी ओलीसँग र हामीसँग जोडिएका मान्छेहरूले हात मिलायो भने सेनिटाइजर दल्नु पर्थ्यो, ती साथीहरूको जाँदाखेरि हात धोएर जानु पर्थ्यो। आज हामीलाई अन्याय भयो, थिचोमिचो भयो भनेर साथीहरूको रोदन सुनिँदैछ। 9 महाधिवेशनबाट एकचोटि जितेको कमरेड केपी ओलीले के भन्नुभयो भने केपी ओलीले दोहोऱ्याएर क्लास पढ्दैन, दसौँ महाधिवेशनबाट म छोडिदिन्छु, तपाईँहरू जो उठ्ने उठ्नुहोस्, नेकपा एकता पछाडि पनि भन्नुभयो। फागुनमा महाधिवेशन गरौँ, म अध्यक्षको दाबी गर्दिनँ, तपाईँ र माधव नेपाल जो जो खाए पनि खानुहोस्, दुवैजना खाए पनि खानुहोस्। प्रचण्ड र माधव नेपाललाई अध्यक्ष खान यति हतार हो कि उहाँले फागुन कुर्ने समय भएन र मङ्सिरमै माइतीघर मण्डलामा गएर केपी ओलीलाई साधारण सदस्यबाट निष्कासित गर्नुभयो। 73 वर्ष पछाडि नेपाली जनताले चाहेका कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने कुरा प्रचण्ड जतिको अराजक, महत्त्वाकांक्षी र अतिवादी नेताले सम्झाउँदै बुझाउँदै ठिक ट्र्याकमा ल्याउँदै गाउँघरतिर चलाउनुहुन्छ। कोरेली गाई धेरै न्यु खोजेर बटार्यो भने त्यसलाई घाँडो झुन्डाइदिने चलन हुन्छ, अनि अझ बढी भयो भने नथी लगाइदिने चलन हुन्छ। नेपालको राजनीतिमा प्रचण्ड जतिको उग्र कोरेली गाईलाई नथी लगाइदिने र घाँडो झुन्डाउन सक्ने नेता कोही छ भने त्यो केपी ओली मात्र हो। त्यो बाहेक अरूले कसैले पनि सक्दैन। शेरबहादुर देउवाले लगाम लगाउन भनेर सोध्नु भएको छ। हेर्दै जाउँ, यो 5-7 दिनमै लक्षण देखेको छ। शेरबहादुर देउवाले प्रचण्डलाई लगाम लाउने होइन, प्रचण्डले शेरबहादुर देउवालाई लगाम लाउने हुन्। कन्सुनको जुन कानमा छिर्यो त्यो कान बिग्रियो बिग्रियो। अब प्रचण्डले काङ्ग्रेसलाई खतम पार्नेवाला छन्। काङ्ग्रेसका नेताहरूका वक्तव्य आउन थालिसकेका छ देउवाको विरुद्ध। केपी ओलीले त्यो ढङ्गले आन्दोलन उठाउनु पर्यो। उहाँले के भन्नुभयो भने म दोहोऱ्याएर प्रधानमन्त्री खान्न, आउँदो निर्वाचनमा तपाईँलाई शङ्का हुन्छ भने म झापाबाट उम्मेदवार पनि हुन्न, म अरू साथीले जिताएर पठाउँछु। प्रधानमन्त्री भएको 2 वर्ष पनि कुर्न नसकेर आफ्नै पार्टीको तर्फबाट अविश्वासको प्रस्ताव दर्ता गरियो। कार्की बेङ्कुटमा गएर उहाँलाई अध्यक्षबाट हटाइयो, संसदीय दलको नेताबाट हटाइयो, कार्की बेङ्कुट र माइतीघर मण्डलाबाट। हामीले ठान्यौँ यो त हाम्रो नेकपा भित्रको द्वन्द्व हो, यो त साबिक एमाले भित्रको गुटबन्दीमा प्रचण्डले छिरेर यो खेल खेल्नुभयो। हामीले यति बुझेका थियौँ। दिन प्रतिदिन रहस्यका ढोकाहरू खुल्दैछन्। कुरा यतिमा मात्र सीमित रहेनछ। कुरा देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूसँगको साँठगाँठ गरेर प्रचण्ड र माधव नेपालको काँधबाट बन्दुक हानेर नेकपा एमालेलाई ध्वस्त पार्ने षड्यन्त्रका साथ प्रतिक्रियावादी शक्तिहरू आएका रहेछन्। केपी ओलीको अदम्य साहसले, केपी ओलीको दृढ नेतृत्वले र राजनेताको रूपमा उहाँको स्थापित मान्यताले, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँको बनेको उच्च छविले र तपाईँ हामी जस्तो सङ्गठनका मजबुत कार्यकर्ताको कारणले प्रचण्ड र माधव नेपाल मार्फत एमालेलाई पड्काउने योजना उहाँहरूको सफल भएन। त्यस पछाडि षड्यन्त्रका तानाबुना अझ बढ्न थाल्यो र त्यो पड्काउने माध्यम कसलाई बनाइयो भने गाउँघरतिर साधु सन्तहरू आयो भने हामी ठुलो सम्मानले हेर्छौँ र साधु सन्तले कहिलेकाहीँ सुनै औँठी नै चोरेर लिएर गयो भने पनि बिचरा साधुले दोष नलाउँ भन्ने हुन्छ। 11:30 बजेको थियो, त्यो मध्यरात हो कि होइन? त्यहाँभित्र कति षड्यन्त्रका तानाबुना थिए। हाम्रा 8जना थप सांसदहरू चोर्नुभयो। 8जना सांसद चोरिएको होइन, चोरिएको 2जना मात्रै हो, 6जना पहिला माधव कमरेडतिर नजिक भएका सांसदहरू बिचमा यता आउनुभएको थियो। यो संसदीय राजनीति जब फोहोरी खेलमा खेल छिर्छ अनि वल्लो घरको नरे पल्लो घरमा छिरे खालका अनेक प्रवृत्तिहरू देखिन्छ। किनभने सत्ताको आडमा मन्त्रीको आश्वासन दिएको छ, सत्ताको आडमा करोडौँ पैसाको अफर छ। मनमोहन अधिकारी, केपी ओली, वामदेव गौतम लगायतका नेताहरू बर्दियाको बाढी पहिरोको निरीक्षण गरेर आइरहनु भएको थियो। टिचिङ हस्पिटलमा मनमोहन अधिकारी उपचार गरिरहनु भएको थियो र उहाँले के भन्नुभयो भने, मलाई विश्वासको मतको विरुद्ध म सदनमा आएर जवाफ दिन्छु भन्दा काङ्ग्रेसलाई यति हतार भयो, गिरिजा प्रसाद कोइरालाले कागजको टुक्रा फुक्दै भने मनमोहन अधिकारीको सरकारलाई म फु गरेर ढालिदिन्छु, किनभने त्यो अल्पमतको सरकार थियो। 205 मध्ये हामीले जम्मा 88 सिट मात्रै जितेका थियौँ। मनमोहन अधिकारीले त्यतिखेर टिचिङ हस्पिटलको सैयाबाट लाइभ बोलेर सदनमा जवाफ दिनु पर्यो। नेपालको संसदीय इतिहासमा हामीले यस्तो कुरा पनि भएका छौँ। यिनै शेरबहादुर देउवा हुन् जसले काङ्ग्रेसमा चौहत्तरे र बत्तीसे भन्ने जुन एउटा अभियान सुरु गरेर गिरिजा प्रसाद कोइरालाले 52 सालमा ल्याएको बजेटलाई फेल गराएर आफू देशको नेता बनेर पार्टी राजनीति र संसदीय राजनीतिलाई ध्वस्त बनाउने अभियानको एउटा अभियानकार हुन् शेरबहादुर देउवा। 52 सालको राजनीतिमा पुरुष सांसदहरूले, महिला सांसदहरूले सुत्केरी भएको बेलामा औषधि खाएर बिल बनाउन सिकाउने मान्छे पनि यिनै हुन्। सिङ्गापुर सांसदहरूलाई पठाउने पनि यिनै हुन्। प्राडो काण्ड, पजेरो काण्ड, अनेक काण्डहरू ल्याउने मान्छे पनि यिनै हुन्। अनि राजाका सामु लिएर गएर नेपालको लोकतन्त्रलाई बुझाउने पात्र पनि यिनै हुन्। पछि राजाको शरणमा परेर फेरि स्वच्छ छविको प्रधानमन्त्री भएर राजाको आधारमा प्रधानमन्त्री खाने पनि यिनै हुन्। यिनै पात्र सबभन्दा सजिलो हुन् भनेर उनीहरूलाई उतारियो। अनि हामी सुन्दैछौँ नेकपा एमाले विरुद्ध अदालत मार्फत प्रहार गर्न खोजेको यो बम मार्फत अब के के गर्ने योजना छ। उनीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग लगाउने, अब दोस्रो अध्यादेश ल्याएर नेकपा एमाले फुटाउने, सके एमालेमा बहुमत पुऱ्याएर एमाले कब्जा गर्ने केपी ओलीलाई हटाउने, सकेन भने अध्यादेश ल्याएर पार्टी फुटाउने। हिजो हामीले नेकपा एमाले बलियो बनाउन उपेन्द्र यादवको पार्टीबाट विद्रोह गरेर एमालेमा ल्याउन खोजेका साथीहरूलाई समेटेर गर्ने यिनै माधव नेपाल हुन्, यिनै प्रचण्ड हुन्। आज यिनीहरू अध्यादेश ल्याउने षड्यन्त्रमा लागिसकेका छन्। माछा देखे दुला भित्र हात, भ्याउत देखे दुला बाहिर हात, यिनको यही तरिका हो। हिजो अध्यादेशको विरुद्ध ठुल्ठुला कुरा गर्ने काङ्ग्रेसका मित्रहरू आज अध्यादेश ल्याउने षड्यन्त्रमा लागिरहेका छन्। सावधान, एमाले फुटाउन अध्यादेश ल्यायो भने यो मुलुकमा आगो बल्ने त्यति कुरा हामीले स्मरण गर्न आवश्यक छ। मनोज भण्डारी हत्याको विरुद्ध आन्दोलन गर्दा काठमाडौँमा गोली ठोकेको छ। यो काङ्ग्रेस आफै झाँक्री आफै बोक्सी भन्ने पार्टी हो। यसले हाम्रो विरुद्ध झुटा मुद्दा लगाउन सक्छ। तर आज काङ्ग्रेस बिचरा काङ्ग्रेस छ भन्ने मलाई। प्रचण्डका अनेक आपराधिक श्रृङ्खला छन्, तर आज प्रचण्ड शिथिल बिचरा काङ्ग्रेस छन्, प्रचण्ड छन्। गाउँघरतिर बुढापाकाले भन्थे, दुईजनाको लडाइँ हुन्थ्यो अरे, दुईजनाको लडाइँ हुँदा अनि आफूले फेभर गरेको मान्छेले पछार पछार, ए बाबु पछार पछार भन्थ्यो अरे। कसरी पछार्ने दाजु, खुट्टै टेक्न दिँदैन, खुट्टा टेक्न पो पछार्नु, उसले पो पछार्ने भयो त मलाई भनेर भन्थ्यो अरे। यस्ता एउटा संस्थाले अर्को संस्थालाई, एउटा इन्स्टिट्युसनले अर्को इन्स्टिट्युसनलाई हस्तक्षेप गर्न पाइँदैन। शक्ति विभाजन सिद्धान्त यही हो। बरु न्यायपालिका र व्यवस्थापिका भन्दा कार्यपालिकाले चाहिँ कहिलेकाहीँ अलिकति कानुनभन्दा माथि रहेर काम गर्न सक्छ। वैदेशिक हस्तक्षेप भयो भने, ठुल्ठुला महाविपत्तिहरू आए, ठुल्ठुला रोगहरू आयो भने, ठुल्ठुला प्राकृतिक विपत्तिहरू पर्यो भने सरकारले सेना परिचालन गर्न सक्छ, सङ्कटकाल लगाउन सक्छ, कार्यपालिकाले यस्ता कामहरू गर्न सक्छ। तर सदनले, व्यवस्थापिकाले आफ्नो कार्यक्षेत्र मिच्यो भने, न्यायपालिकाले आफ्नो कार्यक्षेत्र मिच्यो भने कहाँ गएर बोल्ने? रक्षक नै भक्षक भयो भने कहाँ गएर बोल्ने? अहिले हामीले महिला हिंसामा देखिरहेका छौँ, आफ्नै परिवारको अभिभावकहरूले महिलाहरूमाथि हिंसा गरिरहेका छन्, बलात्कार गरिरहेका छन्। त्यही भएर कानुनले के भन्छ भने अन्यले गरेको हिंसाभन्दा परिवार र हाड नातामा गरेको हिंसामा कानुन डबल हुन्छ। त्यही भएर भत्काउनको लागि गोली हामीलाई हाम्रो छातीमा गोली ताक्छ भने हाम्रो विद्रोह अझ सशक्त र अझ दह्रो हुन्छ। यो सन्देश तपाईँले दिन आवश्यक छ। हामी पार्टीको चालु बैठकबाट न्यायालयका यी फैसलाका बारेमा राष्ट्रिय बहस ल्याउँदैछौँ। हामी पार्टीको यो चालु बैठकबाट हाम्रा पार्टीलाई गद्दार गर्ने नेताहरूलाई सकेर आउने अन्तिम मौका दिएका छौँ र आज 3 बजीसम्म नआउनेहरूलाई कारवाही गरेर निष्कासनको तहमा हामी जाँदैछौँ।